संसदीय व्यवस्थामा संसदको पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाएको बिरलै उदाहरण छन्। तर नेपालमा भने राजनीतिक अस्थिरताको बाधक संविधान भएको ठहरसहित पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले सहकार्यको हात अघि बढाए। संविधानको धारा 265मा पनि 10 वर्षपछि संविधान पुनरावलोकन गर्न सकिने उल्लेख छ। यही धारालाई टेकेर संविधान संशोधन गर्न कांग्रेस एमाले सहमत भएका हुन्। के के विषय र कुन कुन धारामा संशोधन गर्ने यकिन नभए पनि निर्वाचन प्रणाली सुधार गरेर राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने र प्रत्यक्ष निर्वाचित हुने प्रतिनिधि सभा बनाउने कांग्रेस एमालेको सहमति छ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कसैको भावनालाई ठेस नपुग्ने गरी संविधान संशोधन गरिने बताए।
संविधान संशोधन भनेको यो समावेशितालाई समाप्त गर्न यो गरिया छ। एमाले र कांग्रेस पार्टी यसमा चाहिँ एक ठाउँमा उभिया छन् भनेर चाहिँ भनिएको छ। त्यो भाष्य स्थापित गरेर त्यो वर्ग समूहको चाहिँ सहानुभूति लिने कोसिस गरिया छ, त्यो पटक्कै होइन। निर्वाचन प्रणालीले चाहिँ अझ स्थिर परिणाम दियोस् भन्ने उद्देश्य चाहिँ यसको मूल उद्देश्य छ। यसमा कुनै पनि समावेशितामा, समानुपातिकतामा चलखेल गर्ने अथवा त्यसलाई कमजोर गर्ने मनसाय हाम्रो छैन।
सत्तारूढ दलले संविधान गतिशील दस्तावेज भएकाले 2072 मङ्सिरमा र 2077 जेठमा गरी दुई पटक अनुसूची संशोधन भइसकेको र तेस्रो पटक राजनीतिक स्थायित्वका लागि संशोधन गरिने बताउने गरेको छ। राजनीतिक अस्थिरता अन्त्य गर्न र एउटै दलको बहुमत आउन सक्ने व्यवस्था गर्न संविधान संशोधन गर्न जरुरी रहेको सत्तारूढ दलले बताइरहँदा प्रमुख प्रतिपक्षी दलहरूले भने सीमान्तकृत समुदायको अधिकार कुण्ठित गर्ने मनसायले संविधान संशोधनको कुरा गर्न थालिएको दावी गर्दै विरोध गर्न थालेका छन्।
संविधान संशोधन पश्चगमन त होइन, तर त्यसको चाहिँ कस्तो संशोधन छ भन्ने कुराको आधारमा पश्चगमन हो कि अग्रगमन भन्ने कुरा चाहिँ हुन्छ। अहिले जुन कुरा आइरहेछ नि, हो त्यो कुराहरू हेर्दाखेरि, त्यो कुरा सुन्दाखेरि चाहिँ अग्रगमन जस्तो हामीलाई लाग्दैन। समानुपातिक हटाउने, समावेशिता हटाउने भन्ने जुन कुरा छ, त्यो कुरा यदि हो भने त्यो बिल्कुल अग्रगामी होइन, त्यो पश्चगामी हो, त्यो यथास्थितिवादी होइन, त्यो पश्चगामी कदम नै हो। त्यसका विरुद्ध चाहिँ सबैले अग्रगमनका पक्षधर सबैले सङ्घर्ष गर्छन्।
संशोधनको नाममा जुन फेरि पनि अभिजात वर्गले मात्रै शासन गर्ने र अरू सबैलाई बहिष्करणमा पार्ने जुन एक खालको प्लानिङ छ, त्यो प्लानिङ कुनै पनि हालतमा सफल हुँदैन।
संसदमा प्रतिनिधित्व गर्ने कतिपय राजनीतिक दलले भने संविधानमा सुधार गर्नुपर्ने विषयलाई संशोधन गरेर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्।
संविधानमा संशोधनको व्यापक आवश्यकता छ र त्यसमध्येमा पनि खास गरिकन मेजर कुराहरू त अझै पनि अप्ठ्यारा छन्। धेरै कुराहरू छन्, जनताका अधिकारहरूलाई अझै सुरक्षित गर्ने, सङ्घीयतालाई बलियो बनाउने हुन्छ नि, त्यस प्रकारको अलिकति अझै धेरै आवश्यकताहरू छँदैछ। सँगसँगै के छ भन्नु होला भने निर्वाचन प्रणाली अति नै खर्चिलो निर्वाचन प्रणाली छ। राज्यका पुनर्संरचनाहरू यसरी अवैज्ञानिक ढङ्गले भएको छ, त्यसलाई वैज्ञानिक बनाउनु पर्ने आवश्यकता छ। हिजो गरेका गल्ती राजनीतिक दलहरूले संविधान बनाउँदाखेरि हडबडीमा जे गल्ती गरिएको छ त्यसलाई यो सच्याउने पनि, करेक्सन गर्ने पनि राम्रो अवसर हो।
अल्पसंख्यक, सीमान्तकृत, महिला, जनजाति तथा बहिष्करणमा परेकाहरूलाई राज्यको मूलधारमा ल्याउने उद्देश्यले समानुपातिक प्रणालीको व्यवस्था भएको थियो। तर विगतका संसदीय निर्वाचनमा ती समुदायलाई व्यवस्था गर्दै धेरै राजनीतिक दलका मन्त्री, उपमन्त्री भइसकेका व्यक्तिहरू नै समानुपातिक सूचीमा परेपछि यसको औचित्यमाथि नै प्रश्न उठेको अवस्था छ। समानुपातिक प्रणालीमा भएको विकृति रोक्न राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने र प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचितका लागि मात्र व्यवस्था गर्न कांग्रेस एमाले सहमति गरे पनि दसतिर फर्किएका दलहरूलाई सहमति गराएर यसलाई मूर्त रूप दिन उनीहरूका लागि फलामको चिउरा चपाउनु सरह हुने अनुमान गर्न थालिएको छ।